डेटिङ जाउँला शिवजी ठर्रा छोडौँला, मान्यौ भने शिवजी हातै जोडौँला। ब्यान त म कसरी पनि गर्दिनँ। मैले गीत ब्यान गर्नलाई के छ र मेरो त्यस्तो स्पेसली मेरो तिजै स्पेसल भनेर बनाइएको गीत होइन कि। अहिले जुन प्रकारको कमेन्टहरू आइरहेछ म त्यसको रिप्लाई राम्रोसँगले दिन सक्छु। जस्तो बिहान तरकारी लिन जाँदा पनि हेरौँ कतिपय महिलाहरू नाइट ड्रेसमा आइरहनुहुन्छ तरकारी किन्नलाई। दुर्गेशजी नराम्रो पनि होइन, होइन।
उसले त्यो भन्दाखेरि चाहिँ गीत त्यो नाम उसले बिर्सेको हो होइन, त्यो नगाएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
मेन भनेको मलाई सन्तुष्टि मिलेको भनेको रेस्लिङ नै हो। म त्यसैलाई नै नेपालमा प्रमोट गर्नेछु।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ हालसालै मान्देऊ न शिवजी बोलको गीत रिलिज भएको छ र यो गीतलाई गाउनु भएको छ अस्मिता जुरेली र यो गीतमा उहाँ आफै पनि बोल रूपमा फिचर हुनुभएको छ र उहाँ सँगसँगै थुप्रै मेल मोडलहरूले यो गीतमा मोडलिङ गर्नुभएको छ र यति बेला चाहिँ मसँग हुनुहुन्छ गायिका, मोडल र त्यस्तै गरी उहाँको विशेष पहिचान भनेको चाहिँ महिला रेस्लर हुनुहुन्छ अस्मिता जुरेली। त्यस्तै गरी यो गीतमा मोडलिङ गर्ने दुईजना मेल मोडल दुईजना हुनुहुन्छ रबिन हुड सेन र अर्जुन गौतम। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you.
र अस्मिताजी, तपाईँले एकदमै महादेवको अगाडि बोल नृत्य गर्नुभएको रहेछ।
हजुर,
महादेवको अगाडि त्यति धेरै खुल्न आवश्यक थियो र?
कस्तो हो भने महादेव आफैमा पनि एउटा बोल्ड महादेव हुनुहुन्छ होइन। सो हजारौँ युवती उहाँको फ्यान पनि हुनुहुन्छ। म मात्रै नभएर हुन्छ नि वर्ल्डमा जति पनि महादेव मान्नु हुनुहुन्छ, जस्तै स्वर्गको अप्सरादेखि लिएर धरतीका अहिले हामी जस्ता अप्सराहरू होइन।
तर यो त किंवदन्ती हो नि त, सुनेको कुरा हो नि त, तपाईँले त प्रस्तुतै गरिदिनु भएको रहेछ।
सो हो, त्यो सुनेको कुरालाई हामीले प्रस्तुतिमा गरौँ न, किन सुनेको कुरा हो हल्लामा मात्रै किन हिँड्ने, हामीले गरेर देखाइदिउँ न भनेर गरेँ मैले।
तपाईँले गीत पनि आफैले गाउनु भएको रहेछ।
हजुर।
अनि मैले कमेन्ट्सहरू सर र पढिरहेको थिएँ, यो गीतलाई चाहिँ ब्यान गर्नु पर्यो भन्ने खालको प्रतिक्रिया छ।
मैले हो,
हजुर,
के गर्नुहुन्छ, ब्यान गर्नुहुन्छ कि गर्नुहुन्न?
ब्यान त म कसरी पनि गर्दिनँ। मैले गीत ब्यान गर्नलाई के छ र मेरो त्यस्तो मेरो गीतमा त्यस्तो के छ भन्ने कुरा हो कि क्वेसन छ कि मेरो।
हालसालै सोफिया थापाजीले एउटा गीत गाउनुभएको थियो तिजमा नो व्रत भनेर गाउनुभएको थियो। त्यो गीतलाई चाहिँ एउटा सङ्गठनले ब्यान गर्न बाध्य नै बनायो। त्यस्तै गरी तपाईँलाई बाध्य बनाइयो भने के गर्नुहुन्छ?
यस्तो हुन्छ, उहाँले नो व्रत भन्नुको मतलब के थियो भने अब हामीले तिजमा त व्रत मेन भनेको नारीको विशेषता भनेको तिजमा त व्रत हो नि त होइन। एउटा नारी चाहिँ व्रत बसेर बिहानदेखि शिवजीको नाममा व्रत बसेर अब जति विवाहित महिलाहरू चाहिँ श्रीमानको खुट्टा ढोगेर पानी खाने होइन, त्यो नियम छ नि त। तर गीतमा चाहिँ उहाँले नो व्रत भन्दाखेरि कतिपय गाउँतिरको मान्छे, कतिपय थाहा नहुने मान्छेले चाहिँ त्यो चिजलाई फलो गर्छ क्या। हामी एउटा पब्लिक फिगरमा भइसकेपछि हामीले के कुरा याद गर्नुपर्छ भने हामीले बोलेको कुरा हाम्रो फ्यान फलोवरले फलो गर्ने हो क्या, त्यो चिज उनीहरूको जीवनमा लागू नहोस् होइन भनेर त्यो चिजलाई सायद हटाइयो होला। तर मैले त ल तिजमा यो चिज हटाउनु स्पेसली मेरो तिजै स्पेसल भनेर बनाइएको गीत होइन कि, यो मोडर्न सङ हो होइन। तर यसमा चाहिँ ठ्याक्कै कस्तो भयो भने तिज आउन लागेको कारणले गर्दा मैले तिजको एउटा वर्ड बोलेको मात्र छु होइन। तर त्यस्तो खासै धेरै ब्यान गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर उहाँहरूले कमेन्ट गर्नुभएको छ, उहाँहरूले त्यही भन्नुहुन्छ भने त स्वीकार।
किनभने यो गीत हालसालै रिलिज भएको छ, अब धेरै दर्शकहरूमा पुग्न पनि बाँकी होला होइन। तर जुन तपाईँले त्यो बोल रूपमा प्रस्तुत हुनुभएको छ, शिवजीलाई अगाडि राखेर स्ट्याचु राख्नु भएको छ क्यारे होइन, भक्तहरू पनि हुनुहुन्छ सँगसँगै।
हजुर,
भोलि एकदमै विरोधको स्वर ठुलो भयो भने के गर्नुहुन्छ तपाईँ?
अब त्यतिखेर एक्सन लिनुपर्ने ठाउँमा लिइन्छ होइन। अब अहिले जुन प्रकारको कमेन्टहरू आइरहेछ म त्यसको रिप्लाई राम्रोसँगले दिन सक्छु, म त्यसको सामना गर्न पनि सक्छु होइन। मैले त्यो गर्नुभन्दा अगाडि मैले धेरैचोटि सोचेको पनि हो। त्यस्तो मैले नगरेको चिज नभएको चिज गरेको छु जस्तो लाग्दैन कि मलाई। म बोल्ड छु, मैले गर्न सक्छु, त्यो मेरो क्यारेक्टर हो, मलाई दिएको गिफ्ट हो कि त्यो म बोल्ड छु भने मैले गर्न सक्छु नि त होइन। अब मैले सिरकको खोल ओढेर अब यसमा नाचेको भए राम्रो देख्दैन थियो कि। यो गीत अनुसार यो भोइस अनुसार यसलाई बन्ने जुन स्क्रिप्ट चाहिएको थियो त्यही नै गरेको छु कि मैले जस्तो लाग्छ मलाई।
अर्जुनजी के भन्नुहुन्छ तपाईँको यसमा?
मलाई पनि त्यस्तो खास आपत्ति चाहिँ लाग्दैन, किन अहिलेको ट्रेन्डमा चाहिँ होइन त्यस्तै गीतहरू बनिरहेका छन्, फेरि पब्लिकले मन पनि पराइरहेको छ। टिकटकमा हिट भएर आफै पर्फर्म गरिरहन्छन्, यहाँ आएर चाहिँ कमेन्ट्स गर्छ, उनीहरूले नै टिकटकमा चाहिँ फलो गरिरहेको हुन्छन् होइन। तर मलाई चाहिँ त्यस्तो आपत्ति लाग्दैन कि, किनभने पहिलाको जमानामा पनि त महादेव पनि त मजाले पार्वतीसँग मजाले इन्जोय गर्नुहुन्थ्यो, हामीले हेरेको पनि छ होइन।
टिकटकको कुरा ए रियल देख्नुभयो तपाईँले?
मतलब ऊहरूमा देख्छौँ नि त हामी होइन।
सपनामा देख्नु।
महाभारतमा।
टिभीहरूमा हेर्दाखेरि होइन उसले इन्जोय गरेको पनि देखाएको हुन्छ त्यहाँ, त्यो बेलामा त त्यस्तो देखाउँछ भने यहाँ अहिलेको यो युगमा त कल्पना
त्यही त, तर एउटा स्क्रिनमा त कल्पना गरेको हुन्छ होला, तर तपाईँहरू त अब सर्जक भनेपछि अलिकति दायित्व पनि त वहन गर्नुपर्छ होला, धार्मिक आस्था हुन्छ आफ्नै होइन।
कल्पना। हजुर।
अब महादेव भक्तहरूले त हाम्रो महादेवको अगाडि यस्तो निर्वस्त्र हुने भनेर भोलि जुलुस निकाल्नु भयो भने के गर्नुहुन्छ त अनि?
होइन, निर्वस्त्र भएको छ र हामी छ,
अलिकति अर्ध खालको चाहिँ हो कि जस्तो लाग्छ मलाई।
अर्ध छैन, अर्ध छैन होइन, अ चाहिँ हटाएर ध चाहिँ बाँकी छ,
ध
त
ध मात्रै छ।
मात्रै बाँकी छ। यता रबिनजीको के छ यसमा भनाइ?
मेरो पनि केही छैन। अब कस्तो भने अब गीत बनाउने मान्छेले के सोचेको हुन्छ भने कन्टेन्टलाई हेर्छ नि, त्यो कन्टेन्टमा बगेर त्यो भिजुअल गराउँदाखेरि त्यसमा फरक पर्दैन क्या। अब सरले जुन तरिकाको भिजुअल देख्नुभयो होइन, उहाँले जुन त्यो तरिकाले म यसरी जान्छु भने त उहाँको कल्पनामा गएको गीत हो नि त, र उहाँले गाउने मान्छेले पनि त्यही सोचेर गएको छ नि त। भन्नाले अब बाहिरी मान्छेलाई यो सङ्घ सङ्गठनलाई कसरी जान्छ क्या त्यो, अब भनौँ न नेगेटिभ कुराहरू कि हामीलाई चोट पर्न गयो, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन, सङ्घ संस्थाले बोल्छ, मान्छेहरूले बोल्छन्, त्यो गलत हो। किनभने यो त एउटा ऊ हो नि त, भिजन हो नि त। उसले भिजन देख्नुभयो, भिजनले देखेर अब एउटा उहाँले देखेर एउटा चिजको गीतलाई त्यो अब उहाँको कन्टेन्टमा जे आयो, थटमा जे आयो, जुन सोच आयो, यसरी म शिवजीको ऊ राख्छु, त्यो राख्छु, अनि यसरी म प्रेजेन्ट गराउँछु भनेर जुन तरिकाले उहाँले कल्पना गर्नुभयो, एउटा डाइरेक्टरले त्यो एउटा क्रिएसन निकाल्नुलाई कति कति उ गर्नुपर्छ, माइन्ड गर्नुपर्छ होइन। त्यो गर्नुभयो र निकाल्नु भयो, निकालेर अहिले बजारमा राम्रै आइरहेछ भने चाहिँ अहिलेको 21औँ शताब्दीमा आएर यो त्यो कपडा छोटा लगायो, यस्तो गर्यो उस्तो गर्यो भन्नु जरुरी लाग्दैन क्या। उहाँहरूले त्यस्तिकै विरोध गर्नुहुन्छ नि, सबभन्दा पहिला त यो उसमा गएर पशुपतिमा गएर नाङ्गा बाबाहरूलाई गरोस् न, हो कि होइन?
एक्ज्याक्ट।
ल भन्नु न, शिवजीको मूर्ति राखेर जुन तरिकाको उहाँ त एउटा आर्टिस्टले गरेको चिज, आर्टिस्टको तरिकाले जानुभएको छ नि त। हाम्रो स्वयं एउटा त्यो त भिजुअलमा आएको हो नि त चिज।
अनि अब बाबाजीहरू नाङ्गै हुनुभयो भनेर तपाईँहरू पनि त्यस्तै गर्न मिल्छ र? यो त किन दुनियाँले हेर्ने कुरा हो नि त होइन। बाबाजीहरू त एउटा मठ मन्दिरमा गर्नुहुन्छ, बस्नुहुन्छ त्यो रूपमा होइन। तपाईँहरूले त तपाईँहरूको दर्शक श्रोताहरू त
विरोध गर्नु पऱ्यो भने त्यहाँ गर्नु पऱ्यो क्या पहिला सुरुमा,
होइन, मलाई जहाँसम्म एउटा कुरा चाहिँ लाग्छ, हामी कुन जमानामा कुन शताब्दीमा छौँ जस्तो पनि लाग्छ क्या। हामीले 18मा बनाएको यो भिडियो थियो भने सायद म आफै पनि गर्न सक्दिनँ थिएँ। अब अहिले चाहिँ कतिपय मान्छेहरू खुलिरहेको हुन्छन् कि, जस्तो बिहान तरकारी लिन जाँदा पनि हेरौँ, कतिपय महिलाहरू नाइट ड्रेसमा आइरहनुहुन्छ तरकारी किन्नलाई, सर्ट्स लगाएर आइरहनुहुन्छ।
हो र?
स्विमिङ पुलमा जाउँ, म मेरै बाबा मम्मीसँग गएँ भने पुरै टुपिसमा हामीले जुन क्यामेरामा भन्दा बोल्ड त्यहाँनिर देखिरहेको हुन्छ, त्यो चिजहरू नर्मल हुन्छ। जस्तो इन्स्टामा नर्मल मान्छेहरूले नि कस्तो बबाल बबाल फोटोहरू, जस्तो अब अहिले कति नेपालमा पनि यस्तो ट्रेन्ड आइसक्यो कि कति निकेट फोटोहरू मान्छेले सुट गर्छ होइन, कस्तो कस्तो कन्सेप्टहरू आइसक्यो, के के आइसक्यो।
तर अरूले गर्यो भन्दैमा फेरि तपाईँले
अरूले गर्यो भन्न खोजे होइन, भनेको मतलब त्यो चिजहरू पचाउन सिक्नु पऱ्यो क्या हामीले। हामीले नयाँ ट्रेन्डलाई फलो गर्ने हो कि हामीले संस्कृति बिगार्ने, हामीले चाहिँ नयाँ चिजलाई चाहिँ अब फलो गर्ने, हामीले नयाँ चिजलाई लिएर चाहिँ अब पुरानो चिजलाई बिगार्ने होइन, अब तिजलाई नै व्रत भङ्ग गर्न खोज्ने, हामीले अर्धनङ्ग गरेर अगाडि आउने, हाम्रो मतलब त्यो होइन, बनाउन खोजिएको हो त्यो। यहाँ चाहिँ अहिले कस्तो सिस्टम छ भने कसैले केही चिज नयाँ गरेको छ भने त्यो चिजलाई फलो गरेर त्यसलाई कुरा काटेर त्यो आफू अगाडि आउने क्या, उसले त त्यो गर्नै सक्दैन।
त्यसको कुरा काट्नु।
अनि गर्न नसकेपछि के गर्नु पऱ्यो, उसलाई नराम्रो भनेपछि त ऊ अगाडि आयो नि त होइन, त्यो मात्रै हो।
तर अस्मिताजीले यो गीत चाहिँ विवाद हुन्छ भनेर नै गर्नुभएको हो?
होइन, मलाई विवाद हुने, मलाई अगाडि आउने, मलाई नाम कमाउनलाई म यहाँ आएको होइन। मैले नाम कमाउनको लागि म 16-15, मैले 10 वर्षदेखि सङ्घर्ष गरेको मान्छे हो। म एउटा खेल क्षेत्रबाट अगाडि आएको मान्छे हो। मैले नेपालमा केही गर्नुपर्छ, नेपालमा महिलाहरू चाहिँ होइन एउटा आफैमा चाहिँ सक्षम हुनुपर्छ, वुमेन इम्पावरमेन्ट नेपालमा आउनुपर्छ, महिलाहरू आफूमा सक्षम हुनुपर्छ भनेर यो सोच भावना लिएर अगाडि बढेको महिला हो म चाहिँ।
त्यही त, एउटा महिला खेलाडी मान्छे अनि महादेवको रूपमा फेरि त्यो रूपमा पनि प्रस्तुत हुनुभएको छ।
महिला खेलाडी मान्छे हो। एउटा महिला जुनैसुकै खेलमा पनि म यस्तो खालको पहिचान दिन चाहन्छु आफ्नो, म जस्तो पनि मान्छे बन्न सक्छु कि। म रेस्लिङमा जाँदा म आफ्नो पहिचान दिन सक्छु, मोडलिङमा आउँदा पनि म आफ्नो पहिचान दिन सकौँ, सिङ्गिङमा जाँदा मेरो आफ्नो पहिचान होस् होइन, हरेक ठाउँबाट म आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु कि त्यो मेरो ट्यालेन्ट खुबी हो क्या,
आए
मलाई लाग्छ तपाईँले पहिलोपटक अफिसियल रूपमा गीत पनि गाउनुभएको छ यो गीतमा।
म कलाकार हो क्या, म जे पनि गर्न सक्छु। गाएँ हजुर।
एकछिन स्वर सुनौँ कस्तो रहेछ तपाईँको अफिसियल?
पहिलोपल्ट हो र
भन्नुहोस् त रविजी
एउटा कुरा तपाईँलाई चाहिँ के जानकारी गराउँछु भने शिव सरले जतिवटा हामी अहिले कति 12-15 जना जुन तरिकाको राख्नुभएको छ नि,
जानकारी।
10 जना 11 जना 11 जना
10 जना 11 जना जति राख्नुभएको छ नि, त्यसको मेन त्यो पोइन्ट नै सोध्नु भएन क्या तपाईँले खासमा किन हो भनेर।
त्यो म बाँकी छ नि त। किन?
आउँदैछु नि होइन, पोइन्टमा सुरुमै।
त्यसको लजिक चाहिँ के हो भने शिव सरसँग मेरो गोप्य तरिकाले सर यत्रोजना कसरी किन राख्नुभयो भनेर मैले सोधेँ क्या। सोद्धाखेरि सरले मलाई जस्तै सबैलाई भन्नुभएको रहेछ, किन भनेपछि शिव बोल्ड तरिकाको त भनिहाल्नु भएको छ तपाईँले, बोल्डमा त हाम्रो अस्मिताजी प्रस्तुत नै भएको छ होइन। शिवजीलाई पहिला 2-3 गाँजा खुवाउने, त्यसपछि गर्ने, यदि तिम्रो एक दुईजना राख्यो भने त शिवजीले ताण्डव गर्न लाग्यो भने त अस्मिताजीसँग भ्याउँदैन भनेर मलाई पनि त्यस दिन पनि अलिकति यसो त्यही भएर 12-15
वाह
भने सुरक्षाकर्मीको रूपमा चाहिँ तपाईँहरूले राख्नु भएको हो?
जना राख्नुभयो। देख्नु भएको छैन, हामी नभएको त पहिला त मान्देव मान्देव भन्नुभयो, ट्रिपमा मस्त छ। पछि जब सुटिङ प्याकअप भयो त्यसपछि त्यो ताण्डव गर्न सुरु नि। अब महादेवको बारेमा यस्तो गीत गाउनु उस्तो गीत गाउनु भनेर हुन्छ। मलाई क्वेसन गर्न आउनु न, बेलुका हामीले कम गाह्रो भयो महादेवलाई सम्झाउनु हो भन्नु त अर्जुनजी।
हो नि,
सबै महादेव अब को छ त्यहाँ हेर्नु न,
महादेव के को हुन्थ्यो, को भन्नुभएको थियो महादेव?
त्यहाँ सबै महादेव हो नि, उहाँ पार्वती महादेव धेरै भयो।
महादेव को छ? महादेव
महादेव धेरै भयो।
अघि नै हामी गीतको पहिला सुरुमा गीत सुनौँ होइन, अनि त्यसपछि फेरि थप विस्तारतर्फ लागौँ।
ओके, म गीत गाउँछु। कुन गीत गाउने?
यही गीत, आफ्नै गीत, नयाँ गीत।
आफ्नै गीत गाउनु,
त्यही आफ्नै गीत अब अरू किन प्रमोट गर्नु नि, आफ्नै गीत प्रमोट नगरेर।
ए ओके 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 ए
मान्देव न महादेव जी।
ओके, गाउँछु है त म। तिम्रो भक्त कति कति कसलाई भ्याउने हो, म जस्तो काम भक्त कहाँ पाउने हो, डेटिङ जाउँला शिवजी ठर्रा छोडौला, मान्यौ भने शिवजी हातै जोडौला हातै जोडौला, मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी, मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी।
अस्मिताजी, तपाईँले गीत गाउनुभयो, भिडियो पनि रिलिज भइसकेको छ।
हजुर
गीत चाहिँ जस्तो खेल क्षेत्रमा मलाई लाग्छ रेस्लिङमा तपाईँको आफ्नै खालको पहिचान छ, महिला रेस्लरको रूपमा मलाई लाग्छ दुई तिनजना मात्रै चिनिनुहुन्छ दर्शकहरूमा चाहिँ।
हजुर हजुर हजुर
तर यो गीत सङ्गीत भनेको त जस्तो पछिल्लो समय पनि अलिकति विवादित कुराहरू आइरहेका छन्, यो हल्का कुरा त होइन होला नि, होइन र?
हजुर हजुर। होइन, म गीत सङ्गीत जस्तो मैले खेल भन्ने चिज कस्तो हुन्छ, कस्तो खेल भन्ने चिज कस्तो हुन्छ नि, जो कोहीले गएर पनि खेल्न सक्ला होइन।
गायकी होइन,
हामीले यसमा पारिश्रमिक हामी मेन्टली फिजिकली चाहिँ एकदमै खतरा हुनुपर्छ खेल्नको लागि होइन। तर गाउने भन्ने कुरा चाहिँ तपाईँको मेन्टली फिजिकल्ली तपाईँको इमोसनल्ली होइन, सबै चिजमा पोख्त हुनुपर्छ जस्तो लाग्छ कि। जसले पाए त्यसले गाउने कुरा पनि होइन, जसले पाए त्यसले नाच्ने कुरा पनि होइन कि।
तपाईँले कसरी गाउनुभयो, कसरी गाउनुभयो?
जस्तो मैले गाउँदा मैले कसरी गाएँ भनेदेखि नि, मैले म्युजिकको बारेमा केही थाहै नभएर मलाई रहर लागेर गएको होइन कि, मैले बुझ्नुभयो नि। मैले भोकल चाहिँ मैले सिकेको छैन म भन्छु होइन, तर मैले म्युजिकमा मैले ब्याचलर चाहिँ गरेको हो क्या पिके कलेजबाट होइन।
म्युजिकमा ब्याचलर
मैले म्युजिकमा ब्याचलर गरेको क्या। मैले भोलि गएर मैले काहीँ मैले खेलमा पनि मैले उपलब्ध गर्न सकिनँ, मैले मोडलिङमा पनि केही गर्न सकिनँ, मलाई भोलि कसैले बिहे नै गरेन भने पनि म कसैलाई म्युजिक सिकाएर म बाँच्न सक्छु कि।
म्युजिकको चाहिँ तपाईँसँग सर्टिफिकेटै छ?
नलेज म सर्टिफिकेट छ भन्न सक्दिनँ मेरो, किनकि अब थर्ड इयरको रिजल्ट आउन बाँकी छ होइन।
ओके, जस
ए
तर मैले अध्ययन गरेर मैले गएको हो।
अध्ययन गर्नुभएको छ, तर गायकीमा त होइन नि त तपाईँको, होइन र? गायकी स्वरमा।
गायकीमा होइन, स्वरमा होइन, तर मैले भनेको मतलब मैले त्यसको बारेमा बुझेको छु भने मैले त्यो गर्दा केही काहीँ हदसम्म मैले 25%सम्म ल्याउन सक्छु कि भन्ने कन्फिडेन्टले हो कि।
अर्जुनजी के भन्नुहुन्छ? मलाई लाग्छ तपाईँले 12-15वटा भिडियो खेलिसक्नु भएको छ, थुप्रै गायक गायिकाको स्वरमा लिपसिङ दिइसक्नु भएको छ। अब हाम्रो अस्मिताजीको गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ, उहाँको स्वरलाई लिएर तपाईँको कमेन्ट्स के छ?
होइन, फर्स्ट टाइम गर्नुभएको छ, मलाई चाहिँ राम्रै लाग्यो। मलाई थाहा थिएन ऊ सिङ्गर यस्तो राम्रो गाउँछ भनेर होइन, रेस्लर हो होइन। अनि मैले जब गीत सुनेँ त अस्मिताले नि यस्तो गाउँछ र भन्ने त्यो भयो। तर भोइस चाहिँ मलाई मतलब त्यत्रो टाइम ग्यापबाट होइन भर्खर गाउँदाखेरि त मलाई त्यो फिल भयो कि त्यत्रो भेटिरहेको थिएँ नि त, उसले गीत गाउँछ भन्ने थाहा थिएन नि त।
त्यस्तो राम्रो लाग्यो तपाईँलाई?
तर राम्रो छ, राम्रो छैन र मलाई राम्रो लाग्यो।
ओके, रबिनजी के भन्नुहुन्छ?
किनभने म कसैलाई पनि, मलाई चाहिँ जे चिज पनि राम्रो लाग्छ, किनभनेदेखि म त नराम्रो भन्नै सक्दिनँ त,
सबैलाई राम्रो भन्नु हुँदैन, कमेन्ट्स पनि गर्नुपर्छ। तपाईँले जेलाई
गर्नुपर्छ।
तारिफ पनि गर्नु हुँदैन धेरै।
पनि राम्रो भन्नुभयो भने त्यो मान्छेहरू राम्रो राम्रो, तर त्यस्तो राम्रो छैन, त्यस्तो राम्रो छैन, अझै मेहनत गर्नुपर्ने देखिन्छ।
तर नराम्रो नि छैन नि होइन र, नराम्रो नि छैन, मलाई मन पर्यो हो। ठिक छ, मलाई
Thank you.
रबिनजी के भन्नुहुन्छ?
मेहनत त सधैँ गर्नु परिहाल्यो।
मलाई चाहिँ स्वर बढाइ चढाइ किन गर्नु होइन, जुन उहाँ त्यो गीतको शब्दहरू जुन छ नि, शब्दहरूलाई चाहिँ उहाँले जुन तरिकाले प्रस्तुत हुनुभएको छ र उहाँको स्वरबाट जसरी निस्केको छ नि त्यो चाहिँ सुट गरेको छ, त्यति हो।
भनेपछि त्यो यो गीत चाहिँ सुट गरेको छ।
यो गीत चाहिँ सुट गरेको छ।
भनेपछि अस्मिताजीले गायकीमा आफ्नो भविष्य के देख्नु भएको छ?
देख्नु भएको
अब फेरि गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
होइन, मैले चाहिँ म प्रोफेसनल सिङ्गर बन्छु, म भविष्यमा गएर म गायन क्षेत्रमै अगाडि बढ्छु होइन। मैले चाहिँ यही सेक्टरलाई अगाडि लिएर म जान्छु मैले भनेको छैन, म भन्दा पनि भन्दिनँ। मैले एउटा इन्टरटेनमेन्टको लागि गएको हो क्या यो, बुझ्नु।
तपाईँ मनोरञ्जनको लागि गाइरहनु भएको छ,
मैले मनोरञ्जनको लागि एउटा इन्टरटेनमेन्टको लागि मैले एउटा रमाइलो, मलाई रमाइलो जस्तो तपाईँले रमाइलो छ चला जस्तो मैले रमाइलो होस् भनेर मैले रमाइलोको लागि गएको हो।
तर धेरै सङ्गीत साधकहरूले अहिले जस्तो तपाईँकै भिडियोमा खेल्ने मोडल गायक हुनुहुन्छ हाम्रो दुर्गेशजी, उहाँको गायकी र उहाँले जुन एउटा गायकको भनेर अर्को गायकको गाउनुभएको छ, ट्रोलिङ, टिकटकमा नेगेटिभ रूपमा
हजुर हजुर
त्यो छ।
प्रेजेन्ट, अनिखेरि उहाँको एकदमै आलोचना भइरहेको छ, अनि फेरि तपाईँ रमाइलोको लागि मात्रै गाउँदै हुनुहुन्छ
हजुर। होइन, मैले यो चिजलाई मैले भनिसकिनँ हजुरलाई, मैले यसको बारेमा केही थाहै नभएर, नलेजै नभएर गएको भए मैले रमाइलो भनेर उडाए जस्तो हुन्थ्यो होइन। तर मैले भनेँ नि त, मैले केही सिकेको छु, केही हरकतसम्म मलाई पनि थाहा छ कि होइन। मलाई 100% नभए पनि म 25%सम्म गर्न सक्छु कि भन्ने कन्फिडेन्ट भएर गरेको हो क्या मैले।
भनेपछि कन्फिडेन्ट लेभल चाहिँ छ
कन्फिडेन्स लेभल चाहिँ छ क्या मेरो, जहाँ गएर पनि म कन्फिडेन्ट लेभल चाहिँ मेरो छ, त्यो म डाउन गर्न सक्दैन, त्यति चाहिँ मलाई फिल हुन्छ।
तपाईँको गीतमा पनि मोडलिङ गर्नुभएको छ दुर्गेशजीले, उहाँको जुन क्लिप्सहरू नेगेटिभली भाइरल भइरहेको छन्, यसमा तपाईँको व्यक्तिगत विचार के छ?
के लाइक दुर्गेशजीले मेरो भिडियोमा नेगेटिभ
नो नो,
होइन, अहिले उहाँको भिडियो भाइरल भइरहेछ नि त्यो धमलासँग होइन।
ए उहाँको बारेमा चाहिँ म के भन्न चाहन्छु भने एक्चुअली दुर्गेशजी नराम्रो पनि होइन होइन। अब कहाँसम्म हरेक मान्छेबाट मिस्टेक त हुन्छ होइन, तर जानेर मिस्टेक गर्न भएन होइन। अब कुनै ठाउँमा
तपाईँलाई त्यो मिस्टेक जानी जानी भएको जस्तो लाग्छ कि अन्जानमा?
अन्जानमा भयो जस्तो लाग्छ मलाई, अन्जानमा भयो। कसरी भनेदेखि उसलाई एक त ऋषि धमलाको अगाडि गइसकेपछि जो कोही मान्छे पनि तपाईँको 50% मान्छे त्यो बोल्न सक्ने पनि डाउन हुन्छ कि सक्दैन है, एउटा फर्स्ट क्वेसन। सेकेन्ड कुरा उसलाई के भयो भने अब उसले पहिले पनि भनेको छ मैले यसो रमाइलोको लागि गएको, दर्शकले मन पराइदिनु भयो, त्यही चिजले गर्दा म अगाडि आएँ। तर म आफूभन्दा अग्रजहरूलाई सधैँ उहाँहरूलाई म सम्मान गर्छु, फलो गर्छु।
सम्मान गर्छु भनेर, तर अग्रजको गीत त उहाँहरूले
बिगार्नु भयो हो, त्यो उहाँको मिस्टेक हो क्या, तर उहाँले गरेको राम्रो कामलाई पनि त हामीले एप्रिसिएट गर्नु पऱ्यो नि त।
बिगार
अब उहाँले केही मिस्टेक गर्नुभयो भनेर अब उहाँ यहाँ आइसकेको मान्छेलाई अब तल झारेरै मार्नै त मिलेन नि त। जस्तो हाम्रो सुशान्त सिंहले सुसाइड गर्नुभयो नि होइन, जस्तो मान्छेलाई चाहिँ के भन्नु प्रेसर दिनु भएन कि।
अहिले के छ कनेक्सन के छ त्यो जुन भाइरल भइसके पछाडि दुर्गेशजीसँग कनेक्सनमा हुनुहुन्छ?
कनेक्सन छैन मेरो उहाँसँग जुन दिन सुटिङको बेला भेट भएको त्यति नै। आजसम्म मैले दुर्गेशजीसँग तिनचोटि भेटेँ होला होइन। मेरो उहाँसँग त्यस्तो कनेक्सन पनि छैन, मेरो उहाँसँग बोलचाल पनि छैन। तर म के भन्छु भने एउटा माथि पुग्नलाई, त्यो लेभलसम्म पुग्नलाई मान्छेलाई कति मेहनत पर्छ, कति गाह्रो पर्छ होइन। तर त्यो लेभलमा पुगिसकेको मान्छेबाट होला सबैबाट मिस्टेक हुन्छ, हामीले आफ्नो मिस्टेक देख्दैनौँ होइन, अरूको मिस्टेक देख्छौँ। तर मान्छेलाई केही हरकतसम्म चाहिँ एक्सक्युज चाहिँ दिनुपर्छ, मान्छे सुध्रिने मौका पाओस्, ताकि त्यो मान्छेलाई मर्नैसम्म पार्ने सुसाइडै हुने अनि ऊ मरिसकेपछि हामीले गल्ती गऱ्यौँ भन्ने खालको रियलाइज चाहिँ नगरौँ भन्छु म।
अर्जुनजी, यसमा के छ तपाईँको भनाइ?
दुर्गेश थापा मलाई पनि त्यस्तो खास केही लाग्दैन। उसले त्यो भन्दाखेरि चाहिँ गीत त्यो नाम उसले बिर्सेको हो होइन, त्यो नगाएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। मलाई आउँदैन उहाँहरूको गीत याद छैन भन्दा भए हुन्थ्यो गीत होइन, गाउँदाखेरि अब अलिकति त्यो स्वर नमिलेर या त मान्छेहरूले त्यसकै ऊ बनाइरहेछ कि कस्तो नराम्रो भोइस। अनि मैले कमेन्टहरू पनि पढेँ, उहाँले आजबाट मलाई दुर्गेश थापा मन पर्न छाड्यो अरे होइन, त्यो त्यहाँ भोइस सुन्यो नगाइदिए भए हुन्थ्यो कि, किनभने जब त्यहाँ हामीले स्टेजमा त्यो उसमा गाउँदाखेरि माइक हुन्छ ऊ हुन्छ होइन, त्यहाँ चाहिँ अब राम्रो भोइस हुन्छ रेकर्ड गर्दाखेरि, त्यहाँ अब नर्मली गाउँदाखेरि अलिकति भोइस चिप्ल्या हो कि जस्तो लाग्यो मलाई, त्यही भएर।
ठिक छ, अब यो समसामयिक विषयमा पनि छोटो मिठो
तर नो प्रब्लम, त्यो उहाँको आफ्नो उहाँलाई मन पराइरहेछ त फेरि त्यही भोइस होइन, कतिले मन पराइरहेछ, एन्टरटेनको लागि गाउनुहुन्छ, त्यो त हामीले पनि इन्जोय गरिरहेको छौँ उहाँको सङमा होइन। अब कतिले बजाउँछ, टिकटक बनाउँछ, त्यस्तो त केही छैन। तर त्यहाँ चाहिँ अलिकति केही
अलि त्यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूको धारणा। अब रबिनजी, तपाईँ फिल्म खेलिरहेको मान्छे भिडियोतर्फ आउनु भएको रहेछ, यो त अपग्रेड भन्दा पनि डिग्रेड
हल्का
होइन होइन, त्यो पहिला सुरु म धरातल मेरो के हो भन्ने मलाई थाहा छ नि त।
के के हो?
सबभन्दा पहिला त म यही म्युजिक भिडियोहरूबाट त उसमा पाएको, फिल्ममा आएको होइन।
सही,
मेरो धरातल मलाई के हो भन्ने थाहा छ भनेपछि मलाई यो डोमिनेट, अपग्रेड, लो ग्रेड मलाई वास्तै हुँदैन क्या। किनभने मलाई काम गर्दाखेरि रमाइलो केमा छ, मलाई काम गर्दाखेरि मलाई खुसी केमा मिल्छ भन्ने कुरा हो क्या।
त्यो चाहिँ हो एकदम।
त्यही हो, मलाई खुसी छु नि त।
एक्ज्याक्टली।
मलाई काम गर्दा गीतमा पनि खुसी छु, फिल्ममा पनि खुसी छु, मभन्दा सिनियर मान्छेहरूसँग काम गर्दा पनि खुसी हुन्छु, जुनियर मान्छेसँग काम गर्दा पनि खुसी हुन्छु। त्यही हो।
ठिक छ, अब हुन त लकडाउनमा अब फिल्म क्षेत्र त अब त्यस्तो अहिले खुलिसकेका छन्, जसरी म्युजिक भिडियोहरू खुलेका छन्, तर रबिनजीको सम्झाइहालौँ, उहाँले चाहिँ रेखा थापाले बनाउनु भएको, अभिनय गर्नुभएको र डिरेक्सन पनि गर्नुभएको हिम्मतवालीमा काली तिम्रो नजरैले भन्ने गीत रिलिज भएपछि मलाई लाग्छ तपाईँको चर्चा राम्रै भएको थियो डान्सको, अनि तपाईँले अभिनय पनि गर्नुभएको थियो, त्यसपछि केही फिल्महरूमा अभिनय पनि गर्नुभयो क्यारे, तर त्यसपछि अलि त्यति धेरै व्यस्तता देखिएन। यो व्यस्तता कसरी कम भयो, तपाईँले के सोच्नु भएको थियो फिल्म लाइनमा?
के भनेपछि फिल्म लाइनमा राम्रै सोचेर गर्छु नै भनेर आएको थिएँ मैले। त्यस पछाडि एकपटक एउटा मुभीको लागि होइन, त्यो मुभी सायद मेरो यहाँ नभएर होला होइन, बनेन पनि, त्यसको लागि धेरै मिहिनेत नै गरेको थिएँ। अब त्यसमा थाहा पनि छ होला, अब तिमीहरूको पनि सपोर्ट मिलेको थियो, सबैले सपोर्ट गरेको थियो त्यति बेलातिर। त्यो मुभी नै भएन क्या मेनली। अब त्यसमा अब के गर्दाखेरि अब त्यस भएन भनौँ न। त्यसमा चाहिँ मैले सबै सबै देखाउँछु, अब सबै चिज गर्छु भनेर मैले त्यसमा धेरै मिहिनेत गरेको थिएँ, त्यो भएन। त्यो नभएपछि अलिकति मनले आफैले आफैलाई खायो क्या। अनि बिस्तारै त्यस्तो गएन। त्यसपछि प्लस यहाँ नेपाली इन्डस्ट्रीमा के छ भने पनि अर्को कुरा मलाई भन्दा पनि तिमीलाई यसरी नै थाहा छ कि अब कसैको धाउनु जानुपर्छ, कसैलाई दाइ हजुर गर्नुपर्ने, एउटा सानो रोलको भरमा पार्टी दिनुपर्ने होइन, धेरै चिजहरू छ क्या, धेरै चिजहरू छ जुन त्यो मलाई मन पर्दैन।
सही हो।
अनि अर्को कुरा के छ भने यहाँ हाम्रो नेपालमा सबभन्दा नेपाली फिल्मको मलाई मेरो पर्सनल भ्यू है के छ भने नेपालमा कास्टिङ डाइरेक्टर छैन क्या। एउटा कुनै पनि मुभी गर्दाखेरि कास्टिङ डाइरेक्टर हुनुपर्छ कि उसले त्यो स्क्रिप्ट पढिसकेपछि कास्ट के गरेर कसरी कास्ट गर्ने, कुन कलाकारलाई राख्ने, के कलाकारलाई राख्ने भन्ने हुन्छ। हाम्रो यहाँ कास्टिङ डाइरेक्टर कास्टिङ कहाँ हुन्छ भनिदिउँ, एउटा भट्टी पसलमा हुन्छ, थाहा छ हजुरलाई, एउटा चिया पसलमा हुन्छ,
म त गएको छैन है।
छ, त्यही त भने नि। अब एउटा डाइरेक्टर प्रड्युसर अनि अर्को मान्छे बसे यहाँनिर बसे, एउटा फलाना ल्याउ न भन्दा ए त्यो घमण्डी छ त्यसलाई नल्याउ।
त्यसको छ भने
जुन एउटा जुन क्यारेक्टरलाई होइन, जुन स्टोरीको कन्टेन्टलाई बोकेर जाने एउटा आर्टिस्ट छानबिन छैन क्या मेनली।
त्यसको मारमा तपाईँ पर्नु भएको हो?
म त्यसको मारमा पनि होइन, मैले भनिहालेँ नि, मलाई एउटा सबभन्दा म कसैलाई पनि जिउ हजुर गर्न जान्दैन, मलाई काम दिनुहोस् न प्लिज भनेर म
ज्यू हजुर गऱ्यो भए त काम पाइने रहेछ, गऱ्यो भए त के फरक पर्थ्यो त?
त्यो मलाई भन्दा पनि जिउ हजुर गर्ने मान्छे कति छन्, कति फेस गरेको छु भन्ने कुरा र देखेको छु भन्ने कुरा हाम्रो उत्सव रसाइलीलाई जतिको कसैलाई पनि थाहा छैन, हो कि होइन? त्यो जिउ हजुर गर्ने मान्छे अहिले जिउ हजुर मात्र गरेर पनि
हुँदैन। मेन भनेको तपाईँको क्षमता के छ, कस्तो छ, र अर्को कुरा चाहिँ अवसरको पनि कुरा हो होइन।
त्यसको
अवसरलाई सही रूपमा सदुपयोग गर्न सक्नु पर्यो होइन। अब अहिले चाहिँ टिकटकले धेरै नव प्रतिभाहरू जन्माइरहेको छ। यसमा मलाई लाग्छ तपाईँको पनि एउटा दुई तिनवटा टिकटक भिडियोजहरू चाहिँ राम्रोसँग नै के भन्छ भ्युज गएको छ, भाइरल भएको छ होइन।
अहिले डान्सको लाइक्स भ्युज
टिकटकले तपाईँलाई पनि फाइदा गर्ने मध्ये तपाईँ पनि एक पर्नुहुन्छ होला।
एकदमै मलाई चाहिँ अहिले फिल भइरहेको छ। मलाई पहिला मैले खोलेको धेरै भयो होइन, तर म टिकटक बनाउँदिनँ थिएँ कि, कमसेकम 2 वर्ष भयो होला। म 1 महिनामा बनाएँ भने कति 3 महिनापछि बनाउँथेँ, त्यसरी बनाउँथेँ होइन। पहिला लाइक पनि आउँदैन थियो, केही पनि आउँदैन थियो। अनि यसो सोचेँ यो टिकटक बनाएर फाइदा छैन भनेर। अनि पछि यो लकडाउन आएपछि चाहिँ सबैले बनाउन थाले। अनि लकडाउनमा मेरो मोबाइल बिग्रियो फेरि। अनि लकडाउनमा त्यो 2 महिना मैले मोबाइलै चलाउनु पाइनँ, अब त्यो नोकियाको चलाएर बसेको होइन। त्यसपछि ठ्याक्क लकडाउन खुलेपछि मैले मोबाइल किनेँ ओप्पोको। अनि किनेर बनाउने बित्तिकै फर्स्ट भिडियो भाइरल भयो। मतलब एकैचोटि 1000 लाइक्स 1 घन्टामै आइदियो कि।
लक भएछ।
कस्तो फिल भएको थियो तपाईँ त्यतिखेर?
म त बटन गरेर मेसेज आउनु थाल्यो, कमेन्ट आउनु थाल्यो होइन। अब भएन भनेर भोलिपल्ट बनाएको, त्यो झन् भाइरल भयो। हाम्रो यो के अरे हाम्रो खेम सेन्चुरी गीतमा लरीलाई बरीले के भनिन्छ नि त्यो हाम्रो आयुषा गौतमीको कमला, त्यो दोहोरी गीत एउटा खेम सेन्चुरीलाई एकदम भाइरल भयो। त्यो ट्रेन्डिङ 1मा पनि पुगेको थियो, त्यसमा गएको त्यो झन् भाइरल भयो। सबैभन्दा त्यो नै बढी छ अहिले 30,000 पुग्न आँटेको छ लाइक्स मात्र मेरो, 30 हो कि त्यस्तै 27-28 हजार भनौँ न, दुर्गेश थापाको पछाडि नै छ कि उहाँको हाम्रो। अनि मलाई खुसी लाग्यो। त्यसपछि डान्सको बनाउँदै बनाउँदै गएँ होइन। अनि पछि त त्यो अरू भिडियोहरू पनि चल्न थाल्यो कि 1000, 1500, 2000 मिनिमम लाइक्सहरू आउनु थाल्यो। अनि म खुसी भएँ। त्यो अहिले कन्टिन्यू छ, बनाइरहेको छु, एभ्रिडे बनाउँछु एउटा डान्सको भिडियो, राम्रै चलिरहेको छ।
कन्टिन्यू। अनि तपाईँले तर अहिले तत्कालै डान्स त सिक्नु भएको होइन होला?
होइन, मैले पहिल्यै सिकेको, तर 6 वर्ष भयो मैले ग्यापमा राखेँ। पहिला मेरो दिलीप दाईहरू सबै क्लासमा आउनुहुन्थ्यो नि, फ्यामिली नै। पहिला मेरो एकदम राम्रो चलेको क्लास थियो यहाँ।
ए भनेको तपाईँ कोरियोग्राफर डान्स?
कोरियोग्राफर चाहिँ होइन, म डान्स टिचर। अहिले पनि यहाँ सिलौटामा खोल्दैछु, तपाईँहरू नै आउनुपर्छ। अब भदौ 1 गतेदेखि मैले डान्सर साइज डान्स ग्यालेरी भनेर खोल्दैछु क्या, सिलौटा थाहा छ नि।
ओके। डान्सको पनि विधा हुन्छ के अरे, तपाईँको चाहिँ कुन चाहिँ?
अब मेरो कन्टेम्पोरेरी हो, तर म एक्सर्साइजको लागि चाहिँ सिकाउँछु कि डान्स।
कन्टेम्पोरेरी।
मैले शामकमा सिकेको चाहिँ डान्स फर एक्सर्साइज हुन्छ नि, सो जसलाई चाहिँ डान्स पनि गर्न मन लाग्छ र त्यसबाट वेट लुज गर्ने, इन्जोय गर्ने, त्यो चाहिँ मेरोमा त्यो हो। म चाहिँ टिपिकल त्यो माइकल ज्याक्सन यो टाइपको चाहिँ होइन, म चाहिँ आफ्नो फ्री स्टाइल र अनि त्यही कन्टेम्पोरेरी गर्छु, सबैलाई एक्सर्साइजको लागि गराउँछु।
अस्मिता टिकटकतिर पो जाने हो कि क्या हो के भन्नु?
टिकटकले चाहिँ धेरै प्लस गरेको छ, मेरो फ्यान फलोइङ बढेको छ अहिले।
जाने हो कि?
अहिले कति छ तपाईँलाई फलो गर्नेको सङ्ख्या?
होइन, यो 15 दिनमा 15,000 झन्डै पुग्न आँट्यो।
ए 15 मात्र 15 दिनमा?
म त भर्खर त 500बाट स्टार्ट गरेको, मेरो छैन 15 दिन त भयो नि, मेरो छैन त्यस्तो फलोवर्स।
ए ओके। तर अनि अब हाम्रो अस्मिताजीको पनि टिकटकमा मैले यसो हेरिरहेको थिएँ, धेरैले चाहिँ के भन्छ नेपाली नेहा कक्कड भन्दा पनि नेहा कक्कड जस्तो, कक्कड कक्कड हो, कक्कड हो, नेहा
कक्कर होला नि, कक्कड कि कक्कर होला,
कक्कड कक्कड।
कक्कड, नेहा कक्कड जस्तो हाँस्नु हुँदो रहेछ, सेम नेहा कक्कड भनेर भन्नु हुँदो रहेछ होइन।
कक्कड हो,
अहिले मलाई पनि यस्तो हेर्दाखेरि त्यस्तै लाग्यो। तपाईँको पहिलादेखि नै त्यस्तो भएको थियो अथवा तपाईँले नेहा कक्कडको हेरेर त्यो कपी गर्नुभएको
अब यस्तो हुन्छ, नेहा कक्कडको हेरेर कपी गर्ने त हजारौँ हुन्छन् होइन, जस्तो नेहा कक्कडको फ्यानहरू लाखौँ छ नि त।
तर अनुहार मिल्ने भयो
अब कपी गर्ने बित्तिकै नेहा कक्कडको जस्तो लुक्स त बन्दैन नि त। यो चाहिँ के हुनु पऱ्यो, जन्मिँदै हुनु पऱ्यो कि आफ्नो।
हो रहेछ।
रहेछ?
अब मैले उसलाई कपी गरेँ होइन कि,
जन्मिँदै?
अनुहार पनि मिल्ने, हेर्नु न, अनुहार पनि अलमोस्ट मिल्न खोज्छ भने
म चाहिँ कस्तो भने म बच्चैदेखि यस्तै हाँस्छु कि म बच्चैदेखि यस्तै हाँस्छु।
एकचोटि हाँसिदिनुहोस् त फेरि।
हो रहेछ। ठ्याक्कै दाँत पनि सेम, दाँत नाक है।
त्यही भएर त ल म अघि नै यस्तो हेरेँ, मैले टिकटकमा देखिरहेको थिएँ अनि कमेन्ट हेरेँ, अनि कमेन्ट हेरेर अनि हेर्दाखेरि त्यस्तै लाग्यो कि, अनि मलाई लाग्यो तपाईँले कपी गर्नुभएको होला भनेर।
होइन होइन, मैले
भनेपछि नेहा कक्कडले तपाईँको कपी गरे हो क्या?
हामी नेपाली किन कम होइन, हामीले इन्डियालाई किन फलो, इन्डियाले हामीलाई फलो गर्ने हो, गोर्खाली
अँ
तर
भएर।
सही हो।
जसको पनि डुप्लिकेट चाहिँ हुँदो रहेछ है
अँ अँ
म कसैको कपी गर्दैन।
संसारमा।
मेबी नेहा कक्कडले मेरो कपी गर्न सक्छ, मैले किन नेहा कक्कडको कपी गर्ने?
तर एउटै फ्यामिलीमा जन्मेको भए त ट्विन्स दिदी बहिनी जस्तो लाग्थ्यो।
अँ अँ तपाईँलाई यस्तो खालको कम्प्लिमेन्ट कमेन्ट्स आउँदा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने सी is star होइन, सो मलाई कोही स्टारसँग कम्पेयर गर्दा राम्रो पनि लाग्छ, तर मलाई खुसी पनि लाग्छ। र तर किनभने म आफ्नै पहिचान बनाउन चाहन्छु।
त्यही त, तपाईँको पहिचान त गुम्यो नि त नेहा कक्कडको डुप्लिकेट भनेर चिन्दाखेरि।
त्यही त मैले भनेँ नि, म आफ्नै पहिचान बनाउन चाहन्छु होइन, मैले आफ्नै पहिचान बनाउन, आफ्नै नाम बनाउन म दुःख गरिरहेको छु भने मलाई किन अरूको नामसँग जोडेर म फेमस हुने? भोलि त्यसले त्यसको रिजल्ट नराम्रो हुनसक्छ कि।
त्यही त, तपाईँ आफ्नो महिला रेस्लर हुनुहुन्छ, अहिले मोडलिङ महादेवको अगाडि त्यस्तो नाच प्रस्तुत गर्नु भएको छ होइन, अनि कि तपाईँ गीत पनि गाउनु भएको छ भनेपछि त धेरैले चाहिँ यो नेहा कक्कडको डुप्लिकेट भनेर चिन्दाखेरि त तपाईँको ओरिजिनल आइडेन्टिटी त हाइड भयो होइन,
हजुर, आइडेन्टिटी गुम्छ। सो मलाई त्यो मलाई अलिक दुःख पनि लाग्छ, कहीँ कहीँ चाहिँ खुसी पनि लाग्छ।
दुःख पनि लाग्छ।
हाँस्दा हाँस्दाखेरि त सेम
अब हाँसो चेन्ज गरौँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब फेरि हाँसो चेन्ज गरेर कसरी हाँस्ने कि फेरि हाँस्नु ए ए
ठिक छ नि, उसको नेचुरलै हो त्यो, ऊ हुन गयो, मिल्न गयो, त्यो त संजोग हो, तर आफ्नै चिज हो नि यो पनि होइन, आफ्नो
मिल्न गयो संजोग। चेन्ज गर्न त अब कसरी के हे
भनेपछि तपाईँले नेहा कक्कडको हेरेर आफूलाई त्यस्तै बनाउन खोज्नु भएको होइन?
कपी गरेकै होइन।
होइन। नेहा कक्कडको फ्यान्सहरू त मिलियन छ नि त, त्यसो भए उनीहरूले उनीहरूलाई बनाइहाल्थ्यो नि होइन, सक्दैन कि त्यो जन्मिँदै आएको चिज हो, त्यो मिस्टेकली त्यो मिल्न सक्यो कि, तर मैले त्यो कपी गरेर कपी हुने कुरा होइन। अब अहिले मैले कपी गरेर हाँस होइन नि त, म हाँस्नै यस्तै हो त, कसरी नहाँस्नु त।
तपाईँ गीत पनि गाउनुहुन्छ नेहा कक्कडको कुनै त्यस्तो गीत
गाउँछ त्यहाँ गएको छैन
गाउन सक्नुहुन्छ?
आउनु चाहिँ त्यो एउटा उसको मलाई के भन्छ त्यो, तपाईँ भन्नु न म गाइदिन्छु ल।
जुन
होइन, तपाईँलाई मनपर्ने?
तपाईँलाई कुन मनपर्छ नेहा कक्कड?
मलाई म हिन्दी गीत सुन्छु तर म बुझ्दिनँ धेरै।
कुनै एउटा भन्नुहोस् न नेहा।
म जस्तै म नि गीत गीत
होइन, म रेकमेन्डै गर्न सक्दिनँ, तपाईँलाई जुन जुन कम्फर्ट लाग्छ त्यही गाइदिनुहोस्।
ल ओके, मलाई एउटा त्यो उसको आइटम सङ राम्रो लाग्छ होइन। कतै अब हामी नेपाली हो, नेपाली गीत मैले काहीँ मिस्टेक गरेँ भने मलाई गाली गर्नुहोस्, तर मैले हिन्दी गीत मैले मिस्टेक गरेँ भने मलाई गाली नगर्नुहोस् है। म गाएँ त उसको
ओके,
ओ कैसा लगा है मैं किसमें बताऊं, लगे है सब कुछ अपसाइड डाउन, तू भी खींच लो पफ मनाने का है स्टॉप, तू भी खींच लो पफ मनाने का है स्टॉप, आ स्टॉप आ स्टॉप आ स्टॉप यस्तै गाउँछ कि त्यो मलाई बिचमा के के छुट्यो क्या।
ठिक छ। नेहा कक्कड नेपाल पनि आउनु भएको थियो, तपाईँले भेट्ने कोसिस गर्नुभयो अथवा भेट्नुभयो?
गरिनँ, मलाई थाहा थियो तर मैले भेट्न कोसिस गरिनँ।
किन?
अब कस्तो थियो भने एलओडीमाथि भएको थियो क्यार होइन, अब नाइटमा भएको थियो, अब नाइट त्यस्तो म खासै हिँड्नु मन पराउँदिनँ, मनपर्छ तर त्यस्तो नाइट लाइफ क्लबिङ मलाई त्यस्तो खासै मन पर्दैन।
ए, तपाईँलाई नाइट मन पर्दैन? नाइट लाइफ, क्लबिङ, तपाईँ हेर्दाखेरि त त्यस्तै देखिनुहुन्छ।
Thank you, मलाई राम्रो लाग्छ फेरि पर्सनालिटी त्यो जस्तो नाइट लाइफ जाने त्यसको बारेमा त्यो राम्रो लाग्छ। तर म कस्तो भने म नाइटमा बाहिर त्यति हिँड्दैन, किनकि मेरो दाइ अलिक स्ट्रिक्ट छ, सो मलाई अलिक गाह्रो पनि 10 बजीभन्दा बाहिर।
स्ट्रिक हुनुहुन्छ?
मलाई चाहिँ
उहाँको दाइ फेरि को भनेर थाहा होला, 7 पटक Guinness book record
को उहाँको दाइ? ए हो,
Parker Dinesh,
Parker Dinesh
ए केमा राख्नु भएको उहाँले?
पार्करमै हो त्यो जिम्नास्टिक के।
ए जिम्नास्टिक।
ए जिम्नास्टिक
7 पटक
भनेपछि तपाईँको त फ्यामिली नै एक खालको के भन्छ स्पोर्टिङ हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर,
त्यही दाई अथवा अरू दाई बाहेक अरू को को हुनुहुन्छ फ्यामिलीमा?
म र दादा।
हो, रेस्लिङमै आउने भनेर चाहिँ तपाईँले कसरी सुरुवात गर्नुभयो?
रेस्लिङको सुरुवात अलिकति लामो छ भन्छ सर्टकट।
एकदम सर्टकटमा।
त्यसमा म सुरुमा चाहिँ म टेक्वान्डो खेल्थेँ होइन। त्यस पछाडि दादाले नै त चाहिँ जिम्नास्टिकै खेल होइन, नेपालमा त्यस्तो धेरै केटीहरू पनि छैन, लाइक त अलिक साहसिक पनि छस्, तैँले गर्न पनि सक्छस्, तेरो बडी पनि फ्लेक्जिबल छ, त जिम्नास्टिकै खेल भनेर दादाले मलाई चाहिँ रङ्गशाला लग्नुभयो। अनि म सिक्दै सिक्दै मैले लगभग 6 महिनामै मैले ब्याकलिफ हान्थेँ क्या मैले। अनि मैले त्यो माथिबाट समर्सलहरू पनि हान्थेँ मैले त्यो बालुवामा। अनि त्यो हुँदाहुँदै हाम्रो भगवती खड्का युनिका सिस्टरसँग चाहिँ मेरो भेट हुन गयो अचानक होइन सुटिङमै। अनि उहाँ चाहिँ रेस्लर हुनुहुँदो रहेछ क्या, she is first female wrestler of Nepal है। नेपालमा चाहिँ पहिलोचोटि रेस्लिङ खेल्ने महिलामै पर्नुहुन्छ। अनि उहाँले मलाई हिमालयन टाइगरसँग गएर इन्ट्रोडक्सन गराउनु भयो। अनि टाइगर गुरुले भन्नुभयो, तिमी यस्तो सानी छौ, जुरेली जस्तो रेस्लिङ खेल्न सक्छौ भन्नुभयो क्या। अनि मैले सक्छु भन्नु भने, अनि तिमी त रेस्लिङमा आयो भने तिम्रो नाम त जुरेली राखिदिनु पर्ला, तिमी त यत्रो सानो छौ भनेर भन्नुभयो कि। अनि त्यो भन्दा भन्दै मेरो भन्दा भन्दै मैले त्यस्तै 15-20 दिन ट्रेनिङ गर्ने बित्तिकै यहाँ बसन्तपुरमा मेरो गेम भयो। अनि मैले भगवती खड्का सिस्टरसँगै खेलेँ क्या। मैले यस्तो राम्रो गेम खेलेँ क्या, लाइक यस्तो मलाई आफैलाई पनि त्यो गेम मेरो एकदम लाइक फर्स्ट नै होला राम्रो होइन।
जित्नु भएको थियो कि हार्नु भएको थियो?
मैले जितेको
ए, पहिलो महिला रेस्लरलाई नै हराउनु भयो तपाईँले पहिलो गेममै?
थिएँ कि हारेँ थिएँ, मलाई कस्तो यादै भएन कि।
एउटा चाहिँ मैले हेरेको थिएँ, एउटा चाहिँ जित्या देखाएको थिएँ,
त्यो त याद हुनु पऱ्यो नि त फर्स्ट गेम।
जस धेरै गेमहरू हाम्रो हार्ने जित्ने हार्ने जित्ने भएको छ कि होइन।
कुन चाहिँ एउटा
अर्जुनजी अस्मिताजीको धेरै नजिकको पात्र हुनुहुन्छ कि क्या?
मैले उसँग पहिला नि काम गरेँ होइन, फलो भन्दा पनि काम गरिसकेको छु पहिला पनि, यो भिडियोभन्दा पहिला पनि गरिसकेँ।
धेरै फलो गर्नुहुँदो रहेछ उहाँलाई। ओके,
अनि त्यही भएर चिनेको शिव विकास
हामीले एउटा
नाम पनि मिल्दो रहेछ, अर्जुन अस्मिता।
अस्मिता। अनि च्याट भइरहन्छ अनि टिकटकहरूमा नि हामी
उत्सव र अर्जुन पनि त मिल्छ नि त्यसो त।
कहाँ हुन्छ ऊ?
मनपर्छ उसको, ऊ एकदम स्ट्रेट फरवर्ड छ कि, जेन्युन छ।
स्ट्रेट फरवर्ड,
अनि मलाई मनपर्छ त्यस्तो मान्छेहरू
Thank you.
Straight forward मान्छे मनपर्छ तपाईँलाई।
एकदम।
अनि मलाई अघि नै पनि सोधेको थिएँ, त्यो रेस्लिङमा एकदम फाइट हुन्छ, कहिलेकाहीँ त रगत पनि आउँछ, त्यो स्क्रिप्टेड हुन्छ अथवा रियल फाइट नै हुन्छ रेस्लिङमा?
जे
स्क्रिप्टेड कस्तो हुन्छ भने जस्तो तपाईँको डब्लुडब्लुईमा ठुल्ठुलो म्याचहरू हुन्छ नि, जस्तो अब त्यहाँको सुपरस्टार जस्तो अब जन सेना अनि रोमन रेन्स होइन, रकहरूको फाइट, अन्डरटेकरहरूको फाइट भयो भने चाहिँ हल्कै स्क्रिप्ट हुन्छ, किनकि उनीहरू कसैमा पनि कोही पनि कम हुँदैन कि, उनीहरू सबै स्टार स्टार भयो होइन। सो उनीहरू कोही पनि कसैमा हार्न मान्दैन कि। अनि त्यस्तोमा चाहिँ के हुन्छ भने डब्लुडब्लुईले नै पहिले नै एग्रिमेन्ट गराइदिएर होइन त्यस्तो फाइटहरू चाहिँ स्क्रिप्टेड बनाएको हुन्छ कि। अब हाम्रो भनेको चाहिँ हामी त्यस्तो स्टार सुपरस्टार अब भन्ने हाम्रो त्यस्तो अब हामीले वर्ल्ड च्याम्पियनसिप जितेको, अब हेभी वर्ल्ड च्याम्पियनसिप जितेको मान्छे त परेनौँ नि त। हाम्रो त अब यहाँ नर्मल सिक्ने खेल्ने प्रमोट मात्रै गर्न खोजिरहेछौँ नि त। सो त्यो कारणले गर्दा हामीले अहिलेदेखि नै स्क्रिप्टेड फेक गेम खेल्यो भने त हामीले कसरी इन्टरनेसनल लेभलमा जाने होइन। अझै हामी त विदेशीको हाराहारमा त हामी आउनै सक्दैन अहिले नै पनि, किनकि हाम्रो ट्रेनिङ कम छ, अब हामीलाई सपोर्टर कम छ होइन। सो त्यो कारणले गर्दा हाम्रो जति पनि गेम हुन्छ रियलै हुन्छ, स्पेसली मेरो चाहिँ प्रायः रियल नै हुन्छ फाइट
अनि रियल फाइटमा अलिक एकदम मर्ने गरी लागेको त्यस्तो एक्सपिरियन्स छ?
छ। मेरो यहाँ हेर्नु न यसरी काटा छ। यो चाहिँ मेरो इन्डियामा गेम खेल्दा मलाई रिङबाट पछाडि तल फालिदिँदाखेरि त्यो अलरेडी पहिला खेलेको म्याच खेलेको मान्छेले चाहिँ त्यो सिसा फुटाउँदाखेरि त्यहाँ गएर यो परेर यहाँ र यहाँ काटा थियो।
आगै भयो,
अनि यो पड्याङ पड्याङ पनि हाल्छ नि, त्यो पनि रियलै हो?
मेरो त्यो त्यही हान्दाखेरि नि लडेर यो रिङको त्यो साइडमा त्यो फलाममा टोकेर यहाँ काटेको पनि छ होइन। धेरै नै दुःख गरेछ, धेरै नै गेममा एकदम गाह्रो हुन्छ, मान्छेलाई भनिदिन सजिलो हुन्छ होइन, तर
अनि रिङ बाहिर पनि कसैलाई त्यस्तरी हान्नु भएको छ तपाईँले?
धेरै हानेको छु मैले। म चाहिँ मलाई एक्सन लिनु पऱ्यो भने जस्तो मलाई पऱ्यो होइन कि तपाईँलाई पऱ्यो भने पनि म एक्सन लिने खालको मान्छे हो होइन।
हो, हान्नु भएको छ त्यस्तरी।
हानेको छु, धेरै हानेको छु।
तर यो मारपिट हत्या हिंसा त राम्रो होइन नि त।
होइन, मारपिट हत्या हिंसा राम्रो होइन, तर दसैँमा हामी खसी काटेर खान्छौँ नि सेलिब्रेट गर्नको लागि होइन, सेलिब्रेसन भयो हो।
त्यो त सेलिब्रेसन अब पहिलादेखि।
जस्तो मैले कसैमाथि अन्याय अत्याचार भएर मैले उसलाई गरेँ भनेदेखि उसलाई त्यो उसको लागि गरेँ मैले, लाइक समाजसेवा जस्तो भयो कि। कोही मान्छे आफूलाई पऱ्यो भने बोल्न सक्दैन, तर म बोल्न सक्छु कि कसैको निम्ति पनि।
भनेपछि तपाईँ बोल्ड हुनुहुन्छ, ऊ हुनुहुन्छ होइन।
बोल्ड हुन्छ, एकदम बोल्ड।
अनि अब यति धेरै मलाई लाग्छ 3-4वटा क्षेत्रमा हात हाल्नु भएको छ, सन्तुष्टि चाहिँ कतिको मिलेको छ तपाईँलाई?
मलाई सन्तुष्टि मेन भनेको मलाई सन्तुष्टि मिलेको भनेको रेस्लिङ नै हो। म त्यसैलाई नै म नेपालमा प्रमोट गर्नेछु। हाम्रो महिला रेस्लिङ फाउन्डेसन छ अहिले चाहिँ हाम्रो नेपालमा, हाम्रो चाहिँ महिला रेस्लिङ फाउन्डेसन छ होइन।
कतिजना हुनुहुन्छ महिला रेस्लरहरू लगभग?
त्यसमा चाहिँ म ट्रेनिङ पनि गराउँछु, हाम्रो भगवती सिस्टर मैले ट्रेनिङ पनि गराउँछौँ। अहिले हाम्रो लगभग हाम्रो स्टुडेन्ट भनौँ न, हाम्रो खेलाडीहरू चाहिँ ट्रेनिङ गर्ने त अहिलेसम्म 100 200 भइसक्नु भयो होला, तर राम्रो प्रोफेसनल्ली खेल्ने भनेको 30 देखि 35 जना लेडिजहरू हुनुहुन्छ
30 देखि 35जना।
छ है।
छ।
अनि विश्वमा उपस्थिति कस्तो छ नेपालमा, नेपालको?
नेपालको कस्तो हुन्छ भने रेस्लिङको चाहिँ जस्तो अब इन्टरनेसनल लेभलमा बोलाउने, फाइट गराउने, च्याम्पियनसिपहरू गराउने त्यस्तो हुँदैन होइन। रेस्लिङको एउटा इन्टरटेनमेन्टको रूपमा पनि मानिन्छ, इन्टरटेनमेन्ट सोहरूको रूपमा चाहिँ जस्तो इन्भाइट गर्ने, लिने दिने हुन्छ कि।
तर खेल नै जस्तो हामीले कस्तो फुटबल, भलिबल अनिखेरि अरू अरू खेलमा क्रिकेटमा जुन हामी त्यो पदक ल्याउँछौँ नि, त्यस्तो नै चाहिँ भएको छैन अहिलेसम्म।
क्रिकेट
त्यो चाहिँ कस्तो हुन्छ भने बेल्ट राख्दै बाजी जस्तो हुन्छ होइन, च्याम्पियनसिप गराउने त्यस्तो खालको सोहरू हुन्छ।
तपाईँलाई कुन त्यो प्रतिस्पर्धामा चाहिँ जान मन छ अथवा कहाँसम्म जाने लक्ष्य छ?
मलाई चाहिँ मैले पहिल्यैदेखि नै ट्राई गरेको मेरो लक्ष्य, मेरो एम भनेको सबै मान्छेको एउटा एउटा एम हुन्छ नि। जस्तो तपाईँले पनि अहिले जुन काम गरिरहनु भएको छ तपाईँको पनि एउटा एम होला नि त होइन। जस्तो उत्सव रसाइली भन्छ सबले, तर उत्सव रसाइली जहिलेसम्म आफ्नो एममा पुग्दैन तबसम्म आफूलाई आफूलाई लाग्दैन नि त। म जुन दिन डब्लुडब्लुईमा पुगेर नेपालको झन्डा फरफराउँदिनँ नि, म नेपालको महिला हो भने म एउटा नेपाललाई प्रतिनिधित्व गरी जुन दिन म खेल्न सक्दिनँ त्यो बेलासम्म म कहिले पनि सक्सेस हो भन्दिनँ कि आफूलाई।
यो सम्भावना कति देख्नुहुन्छ?
सम्भावना मबाट त 100% सम्भावना छ होइन, तर यसमा के हुन्छ भनेदेखि तपाईँको मेन भनेको चाहिँ अब एउटा डब्लुडब्लुईसम्म पुग्नको लागि धेरै गाह्रो छ कि। मैले भनेको खेल्ने हो क्या, म कुनै पनि बेला खेल्न सक्छु कि, म नखाइ नसुती नउठी म केही नगरी पनि म खेल्न सक्छु कि, तर त्यो ठाउँसम्म पुस गर्ने भनेको चाहिँ जस्तो मेरो यहाँबाट नेपालबाट हो कि, जस्तो मलाई युएसको भिसा दिनु पऱ्यो मेन त होइन। अब जस्तो रेस्लिङबाट भिसा लाग्न गाह्रो छ युएसको, अनि उहाँ गइसकेपछि पनि कस्तो हुन्छ भने तपाईँको ट्रेनिङ गर्नु पऱ्यो त्यहाँनिर। अब त्यहाँ गएर तपाईँको रेस्लिङको ट्रेनिङ गर्ने 1-1.5 वर्ष लाग्छ। त्यसको लागि कस्तो हुन्छ भने मैले फुल्ली ट्रेनिङ गरेर मैले आफूले त्यहाँ खाना बस्नुको लागि मसँग अब फाइनेन्सियली म स्ट्रङ हुनु पऱ्यो होइन। मलाई त्यो सपोर्ट गरिदिने, मलाई त्यो पुस गरिदिने मान्छे भयो भनेदेखि मबाट चाहिँ कुनै पनि डाउट छैन, म चाहिँ गर्न सक्छु, हिम्मत छ।
तपाईँको एकदम लक्ष्य पुरा होस् चाँडै नै। र अब हामी कुराकानीको लगभग अन्त्यतिर छौँ अर्जुनजी, र मलाई लाग्छ तपाईँलाई टिकटकमा फलो गर्ने धेरैले जान्न चाहनुहुन्छ होला, तपाईँको जस्तो फ्यामिली ब्याकग्राउन्ड अथवा तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँको लक्ष्य के हो भनेर होइन?
Thank you.
ओके,
तपाईँ सिङ्गल अथवा म्यारिड अथवा रेडी टु मिङ्गल होइन?
अहिले त होइन, अहिले नर्मली त म सिङ्गलै छु होइन।
Married हो नि त,
Normally single.
Normally भने त अब अहिले भनौँ लेट सिङ्गलै छु भनौँ न, त्यसमा नो डाउट होइन।
ताजा न्युज भन्छ है।
अब पछि गएर बिहा गरिन्छ, अब गर्लफ्रेन्ड बनाइन्छ, अब त्यो सस्पेन्समा क्या, अब त्यो कसैलाई न
गर्लफ्रेन्ड पनि हुनुहुन्न तपाईँको? सस्पेन्स। तपाईँ लुकाउनु त भएको होइन फलोवर्स घट्छ भनेर?
मेबी घट्न पनि सक्छ अरे होइन, कसले भने त्यो सस्पेन्समा होइन नभनौँ। तर मलाई अहिले यो टिकटकले चाहिँ धेरै फाइदा गरेको छ। म चाहिँ कस्तो भनेदेखि म जे छ त्यहीमा खुसी हुने मान्छे हो होइन। मैले पनि धेरै भयो यो लाइनमा आएको होइन। म इन्डियामा बसेर आएर यहाँ आएको मात्र 10 वर्ष भइसक्यो, 2010मा आएको होइन। अनि त्यसपछि अब क्लास स्टार्ट गरेँ, त्यसपछि बिचबिचमा अब यो घुँडा प्रब्लमहरू मैले बन्द गरिदिएँ। त्यसपछि 3 वर्ष जति केही पनि नगरिकन बसेपछि अनि अहिले यस्तै म्युजिक भिडियोहरूमा अब लागि पर्छु भनेर गऱ्यो।
तपाईँको एम चाहिँ खासमा के हो?
म चाहिँ मलाई एक कलाकार लाइनमै हो, जे बने पनि। जस्तो मलाई एम चाहिँ मलाई फेमस मतलब पब्लिकले चिनिदियोस् भन्ने त्यो मेन टार्गेट चाहिँ, जसरी हुन्छ मलाई जसरी हुन्छ, नराम्रो कामबाट होइन, राम्रो कामबाट, जस्तो आफ्नो डान्सबाट होस् या एक्टिङबाट होस् या जे चिजबाट भए पनि मलाई चिनिदियोस् भन्ने चाहिँ त्यो एकदम त्यो मनाइरहेको कलाकारिता त भनौँ न, फेमस कलाकारबाट चाहिँ मलाई चिनिदियो, फेमस हुन मन छ, जस आफ्नो ट्यालेन्टबाट भनौँ, त्यो अरूबाट होइन, जुन म गर्न सक्छु, जुन आफ्नो डान्स अनि एक्टिङ जे छ त्यसबाट चाहिँ म फेमस हुन चाहन्छु।
ओके, भनेपछि कलाकारिता क्षेत्र फेमस हुन मन छ तपाईँलाई? फेमस त तर जे गरे पनि भइन्छ।
मेरो एम चाहिँ अब पछि गएर एउटा राम्रो कलाकार, मोडल होइन।
तर धेरै मान्छेहरूको युवाहरूको जस्तो म एकदम पैसा कमाउँ, घर होस्, गाडी होस्, फ्यामिली होस्, अलरेडी भएर नभएको कि
ए त्यो चाहिँ छैन है, त्यो भएको भए होइन। म नर्मल्ली मलाई छ नि, म नर्मल्ली म लाइफ टाइम बाँच्न सक्ने, मसँग आफूसँग मलाई त्यति भए पुग्छ।
छ
मलाई त्यो गाडी एकदम छ, अलिअलि छ भनौँ न, मलाई एक्लैलाई त पुग्छ नि त भनौँ न।
पुर्खाको सम्पत्ति?
मैले चाहिँ कस्तो भने पैसा कमाउने हिसाबले गएको भए म बाहिर कति ठाउँमा गइनँ, म जापान गइनँ, बाहिर भनौँ धेरै ठाउँमा गइनँ, मैले क्यान्सलै गरेँ होइन। त्यो प्रोसेस चालेर पनि क्यान्सल गरेको। म चाहिँ छोड्नै त्यो मनले मानेन कि म सन्तुष्ट, मैले भनेँ नि अब जस्तो पैसा मात्र भएर मान्छे सन्तुष्टि हुँदैन, मान्छे करोडौँ भएर मान्छे सुसाइड किन गर्छ त, सन्तुष्टि हुँदैन नि त। मैले त्यही भन्छु, म फ्यामिलीहरूसँग फ्रेन्ड्सहरूसँग किन पैसा कमाउँदैन भनेर भन्यो भने म त्यही रिप्लाई दिन्छु, म सन्तुष्टि छु, म जेमा छु त्यहीमा सन्तुष्टि छु, मलाई त्यो चाहिँदैन, म यसमै अगाडि बढ्छु भनेर भन्छु।
जस तपाईँलाई धेरै मान्छेले चिनाउनु भन्ने, तर अहिले त चिनिरहनु भएको छ।
चिन्नुहोस् एकदमै। टिकटकबाट अलिअलि म अब त्यसलाई फलो गर्दै जान्छु आफ्नो चिजलाई होइन, त्यसबाट। अनि म क्लास पनि खोल्दैछु, अनि आफै पनि म
फ्री मात्र सिकाउँदै हुनुहुन्न नि तपाईँले, पैसा चाहिँदैन भनेपछि त।
होइन यस्तो हेर्नु फ्रीमा भने मतलब कतिले रिक्वेस्ट गर्छ होइन, जेन्युन प्रब्लम हुने मान्छेहरूलाई मैले फ्रीमा नै गरिदिएको छु, पहिल्यैदेखि गरिदिएको छु मैले धेरैजनालाई भनौँ न, अब नाम नतोको होइन, अहिले स्टार जस्तै पनि भइसकेको छ, बुगी बुगीमा पनि आएका छन् कतिजना, कतिजनालाई मैले सपोर्ट गरेको छु होइन।
ओके,
मेरो इन्स्टिट्युटमा मैले डे नाइट उनीहरूलाई बस्न त्यहीँ गर्न पनि मैले हेल्प गरिदिएको छु होइन।
अब 15 दिनमा तपाईँको 15 दिनमा 15,000ले फलो गरिसक्नु भएको छ।
सुरुदेखि नै फ्री नलिकन उनीहरूलाई अगाडि बढाइदिएको छु।
अहिले म एकदम स्टार भएँ भन्ने फिलिङ हुन्छ कि हुँदैन?
यस्तो हुँदो रहेछ मलाई त फिल चाहिँ त्यस स्टार चाहिँ होइन, त्यसो मलाई मान्छेले चिन्यो कस्तो, मैले यसो हेर्छु कि मेरोमा लाइक्सहरूभन्दा पनि कमेन्ट्सहरू बढी आउँछ कि, कमेन्ट्सहरू चाहिँ मैले यसो हेर्छु अरूको कति लाइक्स गएको छ नि त्यसमा भन्दा मेरोमा कमेन्ट्स बढी आएको देख्दाखेरि चाहिँ कमेन्ट्स पनि त एउटा ऊ हो नि होइन, त्यही खुसी लाग्छ कि नचिने पनि मलाई मेरोमा त कमेन्ट्स त धेरै आएको छ नि, लाइक धेरै नआयो नि भन्ने पनि हुने कि त्यो अब फिल हुँदो रहेछ। अब त्यही हो, मन पराइदिएको रहेछ कि।
अब राम्रो भन्दाखेरि खुसी हुनु स्वाभाविक हो, तर जुन दिन नराम्रो भन्नुहुन्छ त्यो नराम्रो कमेन्ट्स अनिखेरि त्यो हल्का एउटा सानो बोली चिप्लिँदाखेरि आउने त्यो नेगेटिभ इन्भाइरोमेन्टको लागि कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ?
ए यस्तो हो, त्यसको लागि त अब कहिलेकाहीँ चिप्लिनु चाहिँ चिप्लिन सक्ला होइन, त्यो अब प्रिपेयर चाहिँ हुनुपर्छ। तर त्यस्तो एकदम मबाट चिप्लिँदैन होला, म त्यस्तो एकदम नराम्रो बोल्दिनँ जस्तो लाग्छ। पछि गएर अब के हुनसक्छ, तर म जस्तो म फेमसै भयो भने पनि म एकदम स्टारडम त्यो स्टार भएँ भनेर चाहिँ म कहिले घमण्ड चाहिँ गर्दिनँ। त्यो एकदमै त्यो ममा छ, त्यो चाहिँ म प्रुफ गरेर देखाइदिन्छु।
घमण्ड गरेर
पछि यदि भइहाल्यो भने, भएन भने त म जेमा छु त्यसमै खुसी छु, तर त्यो छैन।
अब अघि नै घुँडा दुख्ने प्रब्लम भनेर भन्दै हुनुहुन्थ्यो, यस्तो लुगा लगाएपछि त होइन।
घुँडा अहिले त छैन, अहिले त विश्व भइसक्यो, त्यही भएर त क्लास स्टार्ट गर्दैछु। त्यही हो, अब चाँडै क्लास खोल्दैछु, तपाईँलाई पनि बोलाउँछु मैले।
Thank you so मच.
तर
र हामी बिहाइन्ड the scene धेरै पनि कुरा गरौँला।
गरौँ।
तपाईँहरूको यो गीत ब्यान नहोस् अस्मिताजीको गीत, तर अब दर्शकबाट आउने क्रिया प्रतिक्रियाले पनि आत्मसात गर्नुपर्छ होला।
Thank you.
जाँदा जाँदै अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि पालै पालो के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त लाइक रमाइलो छमा चाहिँ आफ्नो केही शब्द राख्न यो प्लेटफर्म दिनुभएको छ उत्सव र शैलीजी, तपाईँलाई एकदमै मनदेखि thank you भन्न चाहन्छु। र रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्ने, एकदमै मनदेखि नै तपाईँले राम्रो नराम्रो जस्तो सुकै खालको रेस्पोन्स दिनुहोस्, तर दिन चाहिँ नछाड्नुहोस् होइन, जस्तो पनि म स्वीकार्न तयार छु। किनकि मलाई थाहा छ कि मैले रिङमा गएर मैले पसिना बगाउँदा, मैले खुन बगाउँदा, मैले आफ्नो ज्यान बाजीमा राखेर गेम खेल्दा पनि मलाई कमेन्ट चाहिँ नराम्रै आउँथ्यो कि होइन।
किन तपाईँलाई किन नराम्रो कमेन्ट आउने?
होइन, नराम्रो कमेन्ट आएर म कस्तो छु भने नि, मलाई त्यो चिजले गर्दा होइन, त्यो चिजले गर्दा नै म यहाँसम्म आइरहेको छु कि।
किन तपाईँले नराम्रो आएको कुरालाई सुधार गर्दै लानु भएको छ कि छैन?
नराम्रो चिज भनेको चाहिँ नि मान्छेले नराम्रो कमेन्टलाई मान्छेले नराम्रो चिज मलाई नराम्रो भयो भनेर मान्छे चाहिँ पछाडि हट्छ कि, तर नराम्रो कमेन्टले गर्दा ममा चाहिँ केही चिज सुध्रेको छ कि भन्नाले मतलब म अझै अगाडि बढिरहेको छु कि, मैले झन् आफूलाई राम्रो इम्प्रुभ गर्दा गर्दै म अझै माथि जान्छु कि भन्ने लाग्छ कि। सो मलाई राम्रोभन्दा नराम्रै कमेन्ट मनपर्छ फर्स्टमा, किनकि त्यो रेस्लिङमा मलाई नराम्रो कमेन्ट जति आयो त्योभन्दा मैले खतरा गेम खेल्दै गएँ, म खतरा प्लेयर बनेँ, म प्रोफेसनल रेस्लर बनेँ क्या।
नेगेटिभले उसलाई पोजिटिभ
पोजिटिभ भाइब दिन्छ कि, पोजिटिभ
एनर्जी,
भाइब दिँदो रहेछ।
भाइब
राम्रो
त्यस कारण जति
आउँछ।
हो त्यो,
सक्दो नेगेटिभ कमेन्ट गर्नुहोस् उहाँलाई।
होइन
त्यस्तो पनि होइन हो र।
होइन, लाइक त्यो गर्नु हुनेहरूलाई चाहिँ होइन, उहाँहरूले चाहिँ मेरो लागि राम्रै सोच्नु हुँदो रहेछ, म अझै राम्रो होस् भन्ने खालको उहाँहरूसँग चाहिँ एउटा प्रतिक्रिया रहेछ भन्न चाहन्छु। अनि अर्को कुरा जुन मेरो यो मान्देउन शिवजीमा चाहिँ होइन, जतिजना जस्तो अब सिनियर दाई, अब रबिन दाई होइन, उहाँहरू भनेको मुभीमा काम गरिसक्नु भएको, मैले जस्ट फर्स्ट भिडियोमा काम गर्दा उहाँले केही नभनिकन मेरो भिडियोमा जस्तो अब अर्जुनजी भयो होइन, अगाडि उहाँहरू हुनुहुन्छ, लगायत धेरै कलाकारहरू हुनुहुन्छ होइन, सम्पूर्णलाई चाहिँ मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले आएर सपोर्ट नगर्नु भएको भए यो भिडियो यतिको बन्दा पनि बन्दैन थियो कि। मेन भनेको त कलाकारै हो होइन। अनि डिरेक्सन रहेको छ शिव सर, उहाँको त मैले कुरै नगरौँ, उहाँको त कामको म प्रशंसै गर्न सक्दिनँ कि,
तपाईँ किन कुरै गर्न चाहनुहुन्न उहाँलाई?
होइन, त्यो सिद्धिँदैन होला नि त, फेरि इन्टरभ्यू लामो होला।
प्रशंसै गर्न सक्दिनँ कि, भन्नुको मतलब अब उहाँको त के प्रशंसा गर्ने होइन।
अनि
अनि साँच्चीको शिवजी हुनुहुन्छ।
उहाँ साँच्चीकै शिवजी नै हुनुहुन्छ।
अनि अर्को हुनुहुन्छ मलाई यो काम यसरी गर्ने उसरी गर्ने, यसलाई यस्तो गर्ने यो हुन्छ भनेर चाहिँ मलाई एउटा अभिभावकको रूपमा गाइड गरिदिनु हुने शोभित बस्नेत सर, उहाँले मलाई गाइड गर्नुभएको छ र मैले गरेको छु।
उहाँसँगको एकदम सुमधुर सम्बन्ध कति वर्षदेखिको तपाईँको?
सुमधुर सम्बन्ध
सम्बन्ध छ, सुमधुरै होला नि होइन?
हजुर, कति भयो लाइक शिव सर, शोभित सर मेरो चिनजान भएको त लाइक 4-5 वर्षै भइसक्यो, तर म सरसँग लाइक रेगुलर काम गरेको चाहिँ कुल खानदान सिरियलदेखि हो।
तर शोभित बस्नेत सरसँगको सम्बन्धलाई धेरैले शङ्काको नजरले पनि हेर्छन् नि।
त्यो चाहिँ माफ गर्नु होला होइन, शोभित सर भनेको मेरो एकजना एकदम अभिभावक जस्तो हुनुहुन्छ होइन, उहाँले मलाई एकदम गाइड गर्नुहुन्छ। म केही गर्न नजान्ने, म ट्यालेन्ट नभएको मान्छे भएर उहाँले मलाई पुस गरेर यहाँसम्म ल्याएको भए चाहिँ हुनसक्थ्यो केही सम्बन्ध भएर उसले गर्यो होला, यस्तो गर्यो होला भन्ने हुन्छ। तर जहाँसम्म मैले शोभित सरलाई नजिकबाट चिनेको छु नि, त्योभन्दा हरामी मान्छेहरू चाहिँ इन्डस्ट्रीमा छन् होइन, जो ऐना पछाडि बसेर मान्छेलाई फ्लर्ट गर्छन्।
उहाँहरू दुईजना मध्ये को हरामी?
तर उहाँ भनेको चाहिँ, उहाँ शोभित बस्नेत सर भनेको चाहिँ ट्यालेन्ट भएको मान्छेलाई अगाडि ल्याउन सक्ने मान्छे के।
को हरामी रे? होइन, म हरामी छु त,
दुईजना मध्ये को हरामी हुनुहुन्छ?
यो हरामी
कोही पनि छैन म नि।
वाह वाह,
हो, यो दुईजना मध्येमा चाहिँ हरामीको भने म त कसैलाई पनि भन्दैन होइन।
यस्तो म त एकदम सोझो छु है, म नर्मल्ली
अर्जुनजी चाहिँ कस्तो मेरो
यसो गर न,
छैन।
नजरमा परेको मान्छे मध्येमा जेन्टल पर्नुहुन्छ।
यसो गर न,
होइन, अब के भन्छ, पाइन्ट हेर्दा त हाम्रो अर्जुनजी हो होइन,
यस्तो प्यान्टले कपडाले पहिचान दिँदैन, मनले हो होइन।
कपडाले पहिचान दिँदैन नि त।
तर हेर्ने हो भने कपाल दारी हेर्दाखेरि हाम्रो रबिनजी हुन सक्नुहुन्छ होइन, तर खास सोझो चाहिँ मै हो है।
तर उहाँ हट हुनुहुन्छ। अगाडि थपेको छु।
हस्, एकदम छोटो मिठो, तपाईँले एकदम लामो पार्नुभयो यो अन्तर्वार्ता।
ठिक छ ल, त्यही भन्छु। अब मान्देउ न शिवजी तपाईँहरूको सामु लिएर आएको छु होइन, माया गर्ने नगर्ने तपाईँहरूको हातमा छ, तर जसरी हुन्छ माया गरिदिनुहोस् होइन। अब तपाईँलाई लागेको मनमा कस्तो खालको प्रतिक्रिया दिन मन छ दिनुहोस् होइन, किनकि आफ्नो आफ्नो भ्यू हेर्ने भ्यू पर्सनल भ्यू हुन्छ होइन, हेर्नुहोस्, मन पराउनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट झनै गर्नुहोस्, सेयर गर्नुहोस्। मेरो सङ्घलाई अब के भन्नु होइन, सबैले माया गरिदिनु, उत्सवजीले पनि माया गर्नुभएको छ, ठिकठाक आउँछ भने। अनि स्पेसली हजुर दुवैजनालाई thank you.
टिकटक त thank you, thank you.
र मेरो Enter team होइन, जसले मलाई हेल्प गर्नुभएको छ है, लिरिक्स त भन्नै बिर्सेँ, शिवम अधिकारी हुनुहुन्छ जो मुभी लेख्ने मान्छेले मेरो गीत लेख्नु भएको छ होइन, ओम सुनाजीको म्युजिकमा छ। सम्पूर्णलाई thank you भन्न चाहन्छु र विशेष गरी thank you त झन् अझ उत्सवजीलाई भन्न चाहन्छु।
Utsav sir, Utsav ब्रदरलाई
सत्र शैलीलाई
उत्सव रसाइली, साँच्चै तपाईँ रियली स्विट हुनुहुन्छ, राम्रो लाग्छ मलाई तपाईँ।
स्विट हुनुहुन्छ भन नि, फेरि ब्युटिफुल हुनुहुन्छ भन्थ्यो अरे फेरि।
म के खुलासा गरिदिन्छु भने म यहाँ अहिले इन्टरभ्यूमा आएको छ नि तपाईँलाई भेट्नु एक्चुअली मेन त मलाई त्यो म एकदम फलो गर्छु नि तपाईँलाई। उत्सवसँग मैले भनेको थिएँ बिहान पनि उत्सव सरको चाहिँ ब्रदरको चाहिँ इन्टरभ्यूमा चाहिँ मलाई बोलाउनु है भनेर भनेको कि म पहिल्यैदेखि हेर्छु अनि एकदम फलो गर्छु कि, अनि तपाईँको त्यो लिने तरिका अनि त्यो एन्टरटेनमेन्ट त्यो सबै के मनपर्छ अनि एकदम ठुलो फ्यान हो।
भन्नुभएको थियो, नभन्नु भन्नुभएको थियो, त्यही भएर मैले नभनेको। सफ्ट हुनुहुन्छ अनि स्विट हुनुहुन्छ।
मैले एउटा पनि छुटाउँदिनँ है इन्टरभ्यू चाहिँ सबै हेर्छु तपाईँको, स्पेसली चाहिँ म तपाईँलाई भेट्न आएको, मलाई Interview पनि दिनु
Thank you so much. तपाईँहरूको मायाले गर्दाखेरि नै रमाइलो छ मलाई लाग्छ। अब सुरुवाती दिनदेखि अहिलेसम्म दर्शकहरूले माया गरिदिनु भएको छ, एकदम खुसी लाग्यो। मैले भने तपाईँलाई, तपाईँको जुन टिकटकमा भिडियोजहरू आउँछ एकदम इन्टरटेनिङ हुन्छ।
मलाई थाहा थिएन तपाईँले नि हेर्नु भएको छ होला भनेर मलाई त्यस्तो होइन फिल हुन्थ्यो कि सबैले हेर्छ र भनेर थियो।
म हेर्छु नै, किनभने मेरो पनि टिकटक अकाउन्ट छ होइन। होइन
अब नर्मल मात्र मान्छेले हेर्छ कि जस्तो लाग्छ, अब स्टारहरूले होइन, उहाँ त ठुलै मान्छे हो नि होइन, अनि
स्टारहरू नै हेर्नुहुँदो रहेछ होइन।
म होइन, सबैले आफ्नो काम गर्ने हो, त्यो कामलाई चाहिँ कुन दर्जा दिने भन्ने चाहिँ दर्शक श्रोताहरूको हातमा हुन्छ।
ठुलै
मलाई लाग्छ तपाईँहरू सबैजनाले पनि राम्रो नै सोचेर काम गर्नुभएको छ, त प्रतिक्रिया दिने फेरि आफ्नै ऊ हुन्छ।
त्यो पनि हो।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। गीत सफलताको शुभकामना, भेट्दै गरौँला।
Thank you so much Utsav sir.
केही तपाईँले बोल्नु भएन अन्त्यमा?
मान्देउ न शिवजी हेरिदिनु होला।
Thank you so much.
हो मान्दिनँ Shivji हेरेर मान्दिनु होला है।
मानिदिनु होला।
न।
Bye bye bye.